यहाँहरू सम्पूर्णमा न्यानो अभिवादनसहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 7 को पाठ 13, 14, 15, 16 र 17 पाठको अभ्यास खण्डमा रहेको सुनाइ र बोलाइ तथा सिर्जना र परियोजना कार्यको नमुना अभ्यास लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। सुनाइ पाठ 13 टीका। बिहान धनमतीले घचघचाएर उठाई। लालवीरलाई रातिको धडधडी अझै थियो। आँखा खुलेपछि हेर्दा उसले आफ्नो अघि मुसेलाई देख्यो अनि ऊ पहिलोचोटि एकपटक झस्क्यो। मुसेको निधारभरि चामलको सेतो टीका थियो। आज टीकाको दिन भन्ने त्यसले थाहा पायो। मुसेले हाँसेरै भन्यो, कसो दाई, जाँदैनौ नाचमा? लालवीर झोक्रिएर आफ्नै ध्यानमा मग्न थियो। यस्तै टीकाको दिन धुपको मगमग बासना, दियो, कलश, दुनामा दही चामल अनि राम्रा राम्रा लुगा लगाएर दाजुभाइ सुकुलमा बसेका अनि पालै पालो टीका लगाइदिएर आमाले हातमा पैसा हालिदिएको धेरै वर्षअघि सानाको याद त्यसलाई झट्ट भयो। यस्तै के के सम्झन लागेको थियो, मुसेले कोट्याइदियो, हन किन नबोलेको? जान्नौ? लालवीरले कपाल समात्दै भन्यो, मेरो त कपाल चड्किरहेछ, आज तिमीहरू जाऊ, म जान्न। अनि ऊ उठेर धारातिर गयो। घाम छिप्पिसकेको थियो। गाउँका केटाकेटी नयाँ लुगा लगाएर घुमिरहेका थिए। कहरेको बुबाले मुसु मुसु हाँस्दै भन्यो, कसो कान्छा, के मेलो छ? आज ढिला पो उठ्यौ त? लालवीरले झस्केर हेऱ्यो। कहरेका बुबाको निधारमा पनि सेतै रहेछ। अनि किन हो कुन्नी, त्यसलाई साह्रै नमिठो लाग्यो। यी शब्द त साधारणै थिए, तर सायद मुसु मुसु हाँसेकाले होला त्यसलाई चस चस घोचे जस्तो लाग्यो। सुनाइ र बोलाइ। सुनाइ पाठ 13 सुन्नुहोस् र तल दिइएका भनाइ ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। गाउँका केटाकेटी नयाँ लुगा लगाएर सुतिरहेका थिए। बेठिक। लालवीर उठेर धारोतिर गयो। ठिक। बिहान धनमतीले लालवीरलाई घचघचाएर उठाई। ठिक। कहरेका बुबाको निधार पनि रातै रहेछ। बेठिक। प्रश्न नम्बर 2। सुनाइ पाठ 13 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। आँखा खुलेपछि हेर्दा लालवीरले आफ्नो अघि कसलाई देख्यो? आँखा खुलेपछि हेर्दा लालवीरले आफ्नो अघि मुसेलाई देख्यो। मुसेको निधारमा कस्तो टीका थियो? मुसेको निधारमा चामलको सेतो टीका थियो। प्रश्न ग। लालवीरलाई के को याद आयो? लालवीरलाई धेरै वर्षअघि सानामा आमाले आफू र दाजुभाइलाई पालै पालो टीका लगाइदिएर हातमा पैसा हालिदिएको याद आयो। प्रश्न घ। लालवीरलाई किन चस चस घोचे जस्तो लाग्यो? लालवीरलाई कहरेका बुबाले मुसु मुसु हाँस्दै भनेका शब्दले चस चस घोचे जस्तो लाग्यो। सिर्जना र परियोजना कार्य। बालबालिकाको शिक्षामा अभिभावकको भूमिका भन्ने विषयमा वक्तृत्व तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस्। विद्यार्थी भाइबहिनीहरू, यो वक्तृत्व आफै तयार पार्नुहोला। यहाँ नमुना वक्तृत्व देखाइएको छ। यसमा सम्बोधन गरिएको छैन। वक्तृत्वमा आवश्यकता अनुसार सम्बोधन गर्नुपर्ने हुन्छ। आज म बालबालिकाको शिक्षामा अभिभावकको भूमिका भन्ने विषयमा केही कुरा गर्न चाहन्छु। बच्चाको पहिलो विद्यालय भनेको घर हो र पहिलो शिक्षक भनेका आमा बुबा हुन्।
उहाँहरूले दिएको संस्कार, व्यवहार र शिक्षा नै बालबालिकाको भविष्य निर्माण गर्ने आधारशिला बन्छ। त्यसैले अभिभावकले आफ्ना सन्तानलाई राम्रो वातावरण, माया र मार्गदर्शन दिनुपर्ने हुन्छ। बालबालिकालाई विद्यालय पठाउने, पढ्न आवश्यक पुस्तक कापी जुटाइदिने मात्र पर्याप्त हुँदैन। उनीहरूको अध्ययनमा चासो राख्ने, गृह कार्यमा सहयोग गर्ने, सिकाइमा प्रोत्साहन दिने जस्ता कुराहरू पनि अभिभावकले गर्नुपर्छ। जब आमा बुबाले छोराछोरीसँगै पढाइमा साथ दिन्छन् तब उनीहरूमा आत्मविश्वास बढ्छ र शिक्षा राम्रोसँग हासिल गर्न सक्छन्। त्यसैले बालबालिकाको उज्जवल भविष्य बनाउन विद्यालय र शिक्षकसँगै अभिभावकको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। पढाइप्रति चासो, सहयोग र प्रेरणा दिने काममा आमाबुबा सक्रिय भएमा बालबालिका असल, ज्ञानी र जिम्मेवार नागरिक बन्न सक्छन्। धन्यवाद। सुनाइ पाठ 14, लुम्बिनी। लुम्बिनी रूपन्देही जिल्लामा पर्छ। लुम्बिनीकै नामबाट प्रदेशको नामाकरण गरिएको छ। यो एक पवित्र धार्मिक स्थल हो। यसलाई बौद्ध धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थल मानिन्छ। यस पुण्य स्थलमा वर्षेनी हजारौं पर्यटक आउँछन्। वैशाख पूर्णिमाका दिन गौतम बुद्धको जन्म भएको थियो। त्यस दिन यहाँ ठूलो मेला लाग्छ। उनले ज्ञान र निर्वाण प्राप्त गरेको दिन पनि यही हो। यस दिन लुम्बिनीमा दर्शनार्थीको विशेष घुइँचो लाग्छ। पुरातात्विक र ऐतिहासिक महत्त्वले भरिएको यस ठाउँमा आउँदा सबैलाई आनन्द लाग्छ। शान्तिको भाव जागृत हुन्छ। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल भएकै कारणले यस ठाउँको महत्त्व बढेको हो। स्वदेशी तथा विदेशी पर्यटकहरू यस स्थलको भ्रमण गर्न चाहन्छन्। आवश्यक पूर्वाधारको निर्माण गरी लुम्बिनीलाई विश्वकै एक धार्मिक र पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न आवश्यक छ। स्वदेशी तथा विदेशी पर्यटक यस स्थलको भ्रमण गर्न चाहन्छन्। आवश्यक पूर्वाधारको निर्माण गरी लुम्बिनीलाई विश्वकै एक धार्मिक र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न नेपाल सरकार प्रयासरत छ। सुनाइ पाठ 14 सुन्नुहोस् र तल दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। लुम्बिनी कहाँ पर्छ? सुनाइ पाठका आधारमा लुम्बिनी रूपन्देही जिल्लामा पर्छ। लुम्बिनी कुन धर्मावलम्बीको प्रमुख तीर्थस्थल हो? लुम्बिनी बौद्ध धर्मावलम्बीको प्रमुख तीर्थस्थल हो। वैशाख पूर्णिमा किन महत्त्वपूर्ण छ? वैशाख पूर्णिमा गौतम बुद्धको जन्म भएको, उनले ज्ञान र निर्वाण प्राप्त गरेको दिन भएकाले महत्त्वपूर्ण छ। लुम्बिनीको महत्त्व बढ्नुको मुख्य कारण के हो? लुम्बिनीको महत्त्व बढ्नुको मुख्य कारण शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल भएकाले हो। नेपाल सरकार के गर्न प्रयासरत छ? आवश्यक पूर्वाधारको निर्माण गरी लुम्बिनीलाई विश्वकै एक धार्मिक र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न नेपाल सरकार प्रयासरत छ। प्रश्न नम्बर 2, लुम्बिनीलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न के के गर्नुपर्ला? कक्षामा छलफल गर्नुहोस्। लुम्बिनीलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न पूर्वाधार सुधार, सरसफाई, होटल, रेस्टुरेन्ट र यातायातका सुविधा बढाउनुपर्छ। यहाँका ऐतिहासिक र धार्मिक सम्पदाको संरक्षण गरी अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्न आवश्यक छ। साथै सांस्कृतिक कार्यक्रम, स्थानीय हस्तकला र खानालाई प्रवर्धन गर्दै स्थानीय समुदायलाई पर्यटनसँग जोड्न सके लुम्बिनी विश्वकै आकर्षक धार्मिक तथा सांस्कृतिक गन्तव्य बन्न सक्छ। सिर्जना र परियोजना कार्य। नेपालको प्राकृतिक सुन्दरता शीर्षकमा 150 शब्दसम्मको निबन्ध लेखी छलफल गर्नुहोस्, अर्थात् कक्षामा सुनाउनुहोस्। नेपाल प्राकृतिक सम्पदाले सम्पन्न देश हो। हिमाल, पहाड र तराई जस्ता तीन भौगोलिक क्षेत्र भएकाले यहाँ विविधता मात्र नभई सुन्दरता पनि पाइन्छ। उत्तरी भागमा रहेका हिमालहरू विशेष गरी विश्वकै सर्वोच्च शिखर सगरमाथा नेपाललाई विश्वभरि चिनाउने मुख्य कारण बनेका छन्। हिउँले ढाकिएका हिमाल, हरियालीले भरिएका वनजङ्गल, उपत्यका, खेतबारी र शान्त नदीनालाले नेपाललाई एक अद्वितीय उपहार दिएका छन्। नेपालको प्राकृतिक सम्पदामा वन्यजन्तु, रुख बिरुवा, नदी, ताल, झरना, गुफा, पहाड र घाँसे मैदान जस्ता धेरै कुरा समेटिएका छन्। चितवन राष्ट्रिय निकुञ्ज, राराताल, फेवाताल, इलामका हरियाली चिया बगान, लुम्बिनी क्षेत्र, स्वर्गीय झरनाहरू र मनमोहक गुफाहरू यसका आकर्षण हुन्। यी सम्पदाले मात्र नेपाललाई सुन्दर बनाएका छैनन्, पर्यटन व्यवसायलाई पनि मजबुत बनाएका छन्। विदेशी पर्यटक नेपालमा आउने मुख्य कारण यहाँको प्राकृतिक सुन्दरता नै हो भन्ने कुरा अस्वीकार गर्न सकिँदैन। नेपालको प्राकृतिक सुन्दरता हाम्रो गौरव हो। यसले हाम्रो संस्कृति, जीवनशैली र पहिचानलाई समेत प्रभावित पारेको छ। तर द्रुत जनसङ्ख्या वृद्धि, वननाश, प्रदूषण र जलवायु परिवर्तनले यस सुन्दरतालाई क्षति पुर्याइरहेका छन्। त्यसैले हाम्रो जिम्मेवारी प्राकृतिक सम्पदाको संरक्षण गर्नु हो। यदि हामीले प्रकृतिको सही उपयोग गर्दै संरक्षण गर्यौँ भने नेपाल अझै सुन्दर, रमणीय र पर्यटकहरूको आकर्षणको केन्द्र रहिरहनेछ। सुनाइ पाठ 15। पानी। पानी पृथ्वीको एक मुख्य तत्त्व हो। यसले प्रकृति र जीवलाई बचाइराखेको हुन्छ। पानीले सबैलाई जीवन दिन्छ। यो सम्पूर्ण प्राणी तथा वनस्पतिको आधार हो। पृथ्वीमा 3 भाग पानी र 1 भाग माटो छ। हाम्रो शरीरलाई पनि प्रशस्त मात्रामा पानी चाहिन्छ। पानी घोलक द्रव्य हो। यसमा रङ, नुन, चिनी, माटो आदि घुल्छ। पानी तरल रूप हो। पानीको ठोस रूप बरफ हो। पानी तातेपछि बाफ बन्छ। हिमालको हिउँ पग्लेर खोला नाला नदी हुँदै समुद्रमा पुग्छ। समुद्रको पानी बाफ बनेर फेरि वायुमण्डलमा पुग्छ। त्यही बाफ चिसिएपछि धरतीमा वर्षा हुन्छ। पानीको यही चक्र पृथ्वीमा चलिरहन्छ। यसलाई जलचक्र भनिन्छ। पानी जहाँ हुन्छ त्यहाँ जीवनको सम्भावना हुन्छ। सबै प्राणी तथा वनस्पतिका लागि पानी अत्यावश्यक हुन्छ। स्वच्छ पानीका लागि वातावरणको संरक्षण गर्नु अपरिहार्य छ। सुनाइ पाठ 15 सुन्नुहोस् र तलका वाक्य ठिक भए ठिक भन्नुहोस् र बेठिक भए बेठिक भन्नुहोस्। पानीको ठोस रूप हिउँ हो। ठिक। पानीमा केही पनि घुल्दैन। बेठिक। पृथ्वीमा 1 भाग पानी र 3 भाग माटो छ। बेठिक। स्वच्छ पानीका लागि वातावरणको संरक्षण गर्नुपर्छ। ठिक। प्रश्न नम्बर 2। सुनाइ पाठ 15 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। पानी कस्तो पदार्थ हो? पानी तरल पदार्थ हो। पानीमा के के वस्तु घुल्छन्? पानीमा रङ, नुन, चिनी, माटो आदि वस्तु घुल्छन्। जलचक्र भनेको के हो? हिमालको हिउँ पग्लेर खोला नाला नदी हुँदै समुद्रमा पुग्नु, समुद्रको पानी बाफ बनेर फेरि वायुमण्डलमा पुग्नु र त्यही बाफ चिसिएपछि धरतीमा वर्षा हुने चक्र नै जलचक्र हो। स्वच्छ पानी किन आवश्यक छ? स्वच्छ पानी सबै प्राणी तथा वनस्पतिका जीवनका लागि आवश्यक छ। सिर्जना र परियोजना कार्य। प्रश्न नम्बर 1। कुनै एउटा प्रकृतिपरक कविता रचना गरी कक्षामा प्रस्तुत गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू आफ्नै शैलीमा कविता रचना गर्नुहोला। यहाँ नमुना। निलो छ गगन हरियो वन रमाइलो कति हेर, मनमोहक दृश्य देखेर मन खुसी छ अझै धेर। झरनाको पानी बग्दछ यहाँ गीत गाउने गरेर, गाइन् कि गीत लाग्दछ मलाई अप्सरा झरेर।
हाँस्दछ रवि पुरबी दिशा उज्यालो ल्याउन धरती, प्रकृति हाम्री जननी हुन जीवनको सारथी। माटो र पानी हावा र फुल सबैको टेवामा, गरेमा माया प्रकृति पनि जुड्दछ सेवामा। प्रकृति हाम्रो अमूल्य धन बुझेर कामनी, चिनिन्छ देश विश्वका सामु स्वर्गका नामनी, चिनिन्छ देश विश्वका सामु स्वर्गका नामनी। यो नमुना मात्र हो। सुनाइ पाठ 16, लवको साहस। लवको असल बानीले गर्दा उनी आँखाका नानी झैँ थिए। लव पढ्नमा पनि तेजिला थिए। उनको गाउँ नजिकै एउटा सानो खोलो थियो। त्यस खोलामा पुल थिएन। हिउँदमा त साँगु हालेर मान्छे आवत जावत गर्थे। बर्सातको पानीले साँगु बगाउँदा बुढाबुढी र केटाकेटी खोला तर्न नसकेर अलपत्र पर्थे। लवले सानै उमेरदेखि त्यो दृश्य देख्दै आएका थिए। लवले अलि ठुलो भएपछि मनमा नै सङ्कल्प गरे, अब म पौडिन सिकेर खोला तर्न नसक्नेलाई खोला तार्छु। नभन्दै लव पौडिन सिके। खोला तर्न नसक्नेलाई वारीपारी गराउँदै उनको समय बित्थ्यो। लवको साहस देखेर सबै छक्क पर्थे। 13-14 वर्षका लवको साहसलाई कदर गर्दै गाउँलेले किताब, कापी, कलम र खानेकुरा दिन्थे। लवको पौरखको चर्चा गर्दैमा बुढाबुढीको समय बित्थ्यो। उनीहरू भन्थे, छोराछोरी हुनु त लव जस्तो पो, कुमारले मोती नै जन्म दिएका रहेछन्। लवको विद्यालय टाढा थियो। अर्को विद्यालयमा पढ्ने लवका साथी उनीसँग खेल्नका लागि कुरेर बस्थे। उनी साथीहरूको गल्तीलाई आफूले लिएर भए पनि साथी साथीबीच झगडा हुन दिँदैनथे। ठुलालाई आदर र सानालाई माया गर्ने उनको स्वभाव थियो। यस्तै स्वभावले गर्दा उनी गाउँमा सबैका प्रिय बनेका थिए। सुनाइ पाठ 16 सुन्नुहोस् र तल दिएका प्रश्नको मौखिक उत्तर भन्नुहोस्। बुढाबुढी र केटाकेटी किन अलपत्र पर्थे? बर्सातको पानीले साँगु बगाउँदा बुढाबुढी र केटाकेटी खोला तर्न नसकेर अलपत्र पर्थे। लवले के सङ्कल्प गरे? लवले अब म पौडिन सिकेर खोला तर्न नसक्नेलाई खोला तार्छु भन्ने सङ्कल्प गरे। गाउँलेले लवलाई के दिन्थे? गाउँलेले लवलाई किताब, कापी, कलम र खानेकुरा दिन्थे। लव कस्तो स्वभावका थिए? लव ठुलालाई आदर र सानालाई माया गर्ने स्वभावका थिए। प्रश्न नम्बर 2, लव जस्तै समाजको हितका लागि तपाईले के काम गर्ने सोच बनाउनु भएको छ भन्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, आफ्नो किसिमको अर्थात् फरक फरक किसिमको सोच हुन्छ, सोही अनुसारको लेख्नुहोला। म पनि लव जस्तै समाजको लागि केही उपयोगी काम गर्ने सोच राखेको छु। हाम्रो समाजमा अझै पनि धेरै बालबालिका पढ्न पाउँदैनन्। म ठुलो भएपछि गाउँका ती गरिब र अशक्त बालबालिकाका लागि पढ्न सहयोग गर्न चाहन्छु। म पुस्तक, कपडा र पढाइका सामग्री सङ्कलन गरेर उनीहरूलाई वितरण गर्ने योजना बनाएको छु। साथै म वरिपरिका मानिसहरूलाई सफा सुग्घर बस्न र वातावरण सफा गर्न प्रेरित गर्न चाहन्छु। म हरेक साथीहरूसँग मिलेर बाटो, खोल्सो, टोल र विद्यालय वरिपरि सरसफाइ गर्ने काममा सहभागी हुने सोचमा छु। समाजका कमजोर, असहाय र वृद्ध मानिसलाई सहयोग गर्न सक्नु नै साँचो मानवीय धर्म हो भन्ने मैले बुझेको छु। त्यसैले म सधैँ लव जस्तै साहसी, सहृदयी र सेवाभावले भरिएको व्यक्ति बन्ने लक्ष्य राखेको छु। सिर्जना र परियोजना कार्य। तल दिएका बुँदाका आधारमा सम्मान पत्र तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस्। यहाँ पारस खड्काको बारेमा दिएको छ। यहाँ नमुना सम्मान पत्र तयार पारिएको छ। सम्मान दिने संस्थाको नाम राष्ट्रिय खेलकुद परिषद नेपाल। सम्मान पत्र। नेपालको खेलकुद क्षेत्र विशेष गरी क्रिकेट खेलमा लामो समयदेखि सक्रिय भई नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च प्रशंसा गर्दै श्री पारस खड्काज्यूलाई यस सम्मान पत्र प्रदान गरिन्छ। नेपाल र नेपालीको इज्जत तथा गौरव वृद्धि गर्नुभएको, खेलाडीका लागि प्रेरणाको स्रोत बन्नुभएको, साथै नेपाली क्रिकेट टिमका सफल क्याप्टेनको रूपमा बलिङ र ब्याटिङ दुवै क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्नुभएकोले यो सम्मान अर्पण गरिएको हो। हामी उहाँको योगदानप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा पनि उहाँको मार्गदर्शन, प्रेरणा र योगदानले नेपाली खेलकुदलाई अझै उचाइमा पुर्याओस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। सचिव, राष्ट्रिय खेलकुद परिषद नेपाल।
प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्री, अध्यक्ष राष्ट्रिय खेलकुद परिषद नेपाल। सुनाई पाठ 17 प्रकृति। प्रकृति ज्ञानको भण्डार हो। यो एउटा खुला पुस्तक पनि हो। वातावरण पनि आफैमा एक महत्त्वपूर्ण विषय हो। हामीले आफ्ना बालबालिकालाई प्रकृति र वातावरणमा रम्न सिकाउनुपर्छ। यसका लागि प्रकृति र वातावरणलाई नजिकबाट हेर्ने, अध्ययन गर्ने वा भ्रमण गर्ने अवसर उनीहरूलाई दिइनुपर्छ। समाजमा रम्ने कला र सुन्दर पक्षको पहिचानबाट बालबालिकाको मानसिक अवस्थामा वातावरणप्रति सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। यसबाट बालबालिकाहरू वातावरणको संरक्षण गर्दै संस्कृतिको जगेर्ना गर्न सक्षम हुन्छन्। यसले उनीहरूमा आफूलाई एउटा जिम्मेवार नागरिकको रूपमा स्थापित गराउने सम्भावना पनि बढ्छ। आखिर उनीहरूले सिक्ने भनेकै समाज, वातावरण वा प्रकृतिबाटै हो। किताबी ज्ञानबाट भन्दा बढी अनुभवबाट सिकाइ प्रभावकारी हुन्छ। प्रश्न नम्बर 1। सुनाई पाठ 17 सुन्नुहोस् र तल दिएका प्रश्नको उत्तर भन्नुहोस्। प्रकृतिलाई के को भण्डार भनिन्छ? प्रकृतिलाई ज्ञानको भण्डार भनिन्छ। हामीले बालबालिकालाई केसँग रम्न सिकाउनुपर्छ? हामीले बालबालिकालाई प्रकृति र वातावरणमा रम्न सिकाउनुपर्छ। बालबालिकाले कुन कुन क्षेत्रबाट ज्ञान आर्जन गर्छन्? बालबालिकाले समाज, वातावरण वा प्रकृतिबाट ज्ञान आर्जन गर्छन्। कस्तो सिकाइ प्रभावकारी हुन्छ? अनुभवबाट सिकेको सिकाइ प्रभावकारी हुन्छ। प्रश्न नम्बर 2। मानिसले सिक्ने भनेको समाज, वातावरण वा प्रकृतिबाटै हो भन्ने कथनलाई सुनाई पाठ 17 का आधारमा वर्णन गर्नुहोस्। मानिसले सिक्ने भनेको समाज, वातावरण वा प्रकृतिबाटै हो भन्ने कथन निकै यथार्थपरक छ। प्रकृति ज्ञानको भण्डार हो र यो आफैमा एउटा खुला पुस्तक जस्तै हो। वातावरण पनि जीवनका लागि महत्त्वपूर्ण पाठशाला हो। बालबालिकाले किताब मात्र होइन, प्रकृति र समाजसँगको अनुभवबाट धेरै सिक्छन्। जब उनीहरूलाई प्रकृति र वातावरणलाई नजिकबाट हेर्ने, अध्ययन गर्ने वा भ्रमण गर्ने अवसर दिइन्छ, तब उनीहरूको मानसिक अवस्था सकारात्मक रूपमा विकसित हुन्छ। समाजमा रम्ने कला र सुन्दर पक्षको पहिचानले उनीहरूलाई संस्कृतिको जगेर्ना गर्न र वातावरणको संरक्षण गर्न प्रेरित गर्छ। यसरी प्राप्त अनुभवले उनीहरूलाई जिम्मेवार नागरिकको रूपमा स्थापित गराउँछ। त्यसैले किताबको ज्ञानभन्दा अनुभवजन्य सिकाइ प्रभावकारी हुन्छ भन्ने कुरा यस कथनले स्पष्ट गर्दछ। सिर्जना र परियोजना कार्य। तपाईले सुनेको वा पढेको एउटा पौराणिक कथा लेखेर कक्षामा सुनाउनुहोस्। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले अग्रजहरूबाट सुनेका कुनै कथाहरू सुनाउनुहोला। यहाँ म श्री स्वस्थानीको पुस्तकमा सुनेको कथा छोटो रूपमा प्रस्तुत गर्नेछु। धेरै पुरानो समयमा भगवान शिव र सतीदेवीका कथा हिन्दू धर्ममा अत्यन्त प्रसिद्ध छ। सतीदेवी राजा दक्षकी छोरी थिइन्। राजा दक्ष एक घमण्डी राजा थिए जसलाई भगवान शिवको साधारण जीवनशैली मन पर्दैन थियो। भगवान शिवले पहाडमा बास गर्थे, भस्म लगाउँथे र साधनामा लीन हुन्थे। त्यसैले राजा दक्षले उनलाई साधारण र असभ्य ठान्थे। तर सतीदेवीलाई भगवान शिवको सरलता, भक्तिभाव र ज्ञान मन पर्यो र उनले शिवसँग विवाह गरिन्। विवाहपछि दुवैजना कैलाश पर्वतमा शान्त र सुखी जीवन बिताइरहेका थिए। एक दिन राजा दक्षले आफ्नो दरबारमा ठूलो यज्ञ आयोजना गरे। उनले देशका सबै देवता, ऋषि र राजाहरूलाई निम्ता पठाए। तर जाना जानी भगवान शिव र सतीदेवीलाई निम्ता दिएनन्। जब सतीले यो कुरा सुनिन् तब उनलाई निकै दुःख लाग्यो। उनले भगवान शिवलाई भनिन्, म आफ्नो बाबुको घरमा यज्ञ हेर्न जान्छु, आखिर म पनि उहाँकी छोरी नै हुँ। भगवान शिवले भने, जहाँ सम्मान हुँदैन त्यहाँ जानु राम्रो होइन। तर सतीले नमानी आफ्नै निर्णय अनुसार बाबुको घर गइन्। सती यज्ञ स्थलमा पुगिन्। बाबु दक्षले उनलाई देख्दा खुसी भए, तर सती खुसी भएनन्। सतीले आफूहरूलाई किन नडाकेको भन्दा उल्टै दक्षले सबैको अगाडि भगवान शिवको अपमान गरे। उनले शिवलाई अशिक्षित र अयोग्य भन्दै तिरस्कार गरे। सतीले बाबुको ती कठोर शब्द सुन्न सकिनन्। उनले दुखी हुँदै भनिन्, जुन भगवानले सारा सृष्टि धानेका छन्, जसमा मेरो आस्था छ, तिनको यस्तो अपमान मैले सहन सक्दिनँ। त्यसपछि सतीले यज्ञ कुण्डमा हाम फालेर आफ्नो शरीर त्याग गरिन्। जब भगवान शिवलाई यो घटना थाहा भयो, उहाँ अत्यन्त दुखी र क्रोधित हुनुभयो। उहाँले आफ्नो जटाबाट एक शक्तिशाली योद्धा वीरभद्र उत्पन्न गर्नुभयो र उनलाई दक्षको यज्ञ नष्ट गर्न पठाउनुभयो। वीरभद्रले गएर सबै देवता र राजाहरूलाई तितरबितर पारे। यज्ञ स्थलमा विनाश ल्याएर राजा दक्षको टाउको काटिदिए। पछि भगवान शिवको क्रोध शान्त भएपछि उहाँले दक्षकी श्रीमतीको बिलौना सुनि दक्षलाई माफ गर्नुभयो र उनको टाउको सट्टा बाख्राको टाउको राखिदिनुभयो। सतीको मृत्युपछि भगवान शिवले सतीको शरीर बोकेर सारा संसार भ्रमण गर्नुभयो। भगवान विष्णुले संसारको सन्तुलन कायम राख्नका लागि आफ्नो सुदर्शन चक्र प्रयोग गरी सतीको शरीरका विभिन्न भागहरू पृथ्वीका फरक फरक ठाउँमा खसाल्नुभयो। जुन जुन ठाउँमा ती भागहरू खसे ती ठाउँहरूलाई शक्तिपीठ भनियो। अहिले पनि ती सबै शक्तिपीठहरू हिन्दू धर्मका प्रमुख तीर्थस्थल बनेका छन्। यो कथाले हामीलाई प्रेम, श्रद्धा र आत्मसम्मानको गहिरो सन्देश दिन्छ। भगवान शिव र सती देवीको सम्बन्धले साँचो प्रेम, विश्वास र समर्पणको उदाहरण प्रस्तुत गर्छ। यस कथाले हामीलाई सिकाउँछ कि जहाँ अपमान र अहङ्कार हुन्छ त्यहाँ सुख र शान्ति रहँदैन। हामीले अरूको सम्मान गर्नुपर्छ, सत्य र प्रेममा अडिग रहनुपर्छ र जीवनमा संयम र श्रद्धा राख्नुपर्छ। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला। धन्यवाद।